पारिपट्टि लेटाङ बजारबाट पनि जान्छ। यहाँको होटलहरू नै यस्तै हुन्छ, पहाडतिर त मैले। कहाँ जाने त भन्ने हुन्छ नि त। बजार, लेटाङ बजार भनेपछि होइन, कम हाइट छ त यहाँ। अप्ठ्यारो।
टोकाएर कुदाउनु यस्तो छ। फुल ब्रेक हान्दाखेरि पनि त्यो त घरिघरि चाहिँ डराउनु चाहिँ हुँदैन है त। सकभर राम्रै बाटो लाने। अब त ओर्लिहाल्यो। मोटरसाइकल दुई चारवटा मोटरसाइकल भइरहन्छ। राजा रानीदेखि यो पस्नु चाहिँ राम्रो, चढ्नु र झर्नु चाहिँ गाह्रो। दुईमा जाँदैछ म त मा विष्णु नेउपाने भन्ने छन् कि साहित्यकार, उनको घर हो त्यो माथिल्लो। मान्छे भिड छ कि क्या हो? यो फडानी बुधबारे है, यसलाई फडानी बुधबारे भन्छ। बस्नु यो को लागि सब्जी खेती धेरै हिलो नहुने होइन।
पानी लाउन कस्तो लाग्ने पानी तर
पानी त गाह्रो छ।
बस्नलाई पनि रमाइलो छ नि होइन, बस्नलाई पनि ठिक छ के।
हजुर, बस्नु त राम्रो त नि, तर यहाँ त अलिक गर्मी नै हुन्छ, हुप्प हुन्छ कि जङ्गलले।
अँ गर्मी।
म माथि बस्ने चाहिँ
भनेको त्यसमा
अब पोलेको नखाने उसिनेको खाने भनेर भन्यो, फेरि त्यही भएन।
राम्रो हो।
उसिनेको राम्रो नि त स्वास्थ्यको लागि पनि।
टक्कै फालेर होइन,
जग्गामा जहिले पनि झगडा हुन्छ, कुरा बुझ्नुहोस् जग्गामा क्या।
कहाँ?
अब बेलबारीले भन्छ यहाँसम्म थियो, हटाइदिएछन् होइन,
ए अँ
लेटाङले भन्छ यहाँसम्म भन्छ।
ए
अब यस्तो चाहिँ मैले यो तिनवटा प्रमुखलाई भनेको मिलेको बेलामा मिलाइहाल होइन।
अँ
अनि यो अमेरिकी स्ट्यान्डर्ड छैन यो, अनि हेर्न त कहाँ कमजोर छ त्यो। खालि हाम्रो रेमिट्यान्स बाट घटाएर आफ्नो उत्पादन बढाएर पैठारी गर्नु सक्नु पर्यो अलिकति हो कि।
अँ
त्यस्तो तर कमजोर थिएन नि, बनाएको हो क्या ओलीले, के गर्नु। सडक छ हेर्नु, कस्तो आनन्द लाग्छ कि यो सडकमा हिँड्नु मलाई। गाउँ कहाँ स्वर्ग जस्तो हिँडे जस्तो, यति राम्रो पिच छ, वेदर हेर्नु दृश्य यति राम्रो छ। हेर्नु त नि यस्तो राम्रो छ नि। पहिला यहाँ चोरी डकैती हत्या बलात्कार हुन्थ्यो
कहाँ?
यो ठाउँमा, अनि यो जङ्गलले कहाँ यस्तो थियो त।
यो एरिया? ए
दुईचोटि झरेर त्यो त छैन सडक।
यहाँदेखि यता चाहिँ कहाँ जान्छ?
कुन यो नक्सलै हो नि यो त,
होइन, यता पश्चिमतिर
नक्सलै त यही लाइन हो।
नक्सल।
लोनर थियो नि त हाम्रो सरहरू बसेको छ।
ए
नमस्ते। ल ल, अब डुबाउनुलाई हेर, तिन तिनजना हेर। भ्लग बनाएको भनेपछि भागेर बाटोमा ठाउँमा अघि पिसाब गर्नु थिएन अनि अब त्यस्तो हुन्छ सूर्य सर के छ? ए भाइ
एउटा हाइब्रिड बाइक किन्नु ल, यामाले निकालेको छ हाइब्रिड, पेट्रोलबाट पनि चल्छ, के अरे ब्याट्रीबाट पनि चल्छ, आफै चार्ज हुन्छ।
दुइटै ब्याट्री चार्ज हुनेहरूले त्यस्तो।
जस्तो तपाईँको अब उकालोतिर भन्दाखेरि पेट्रोलबाट चल्छ, अनि यसो चढ्नमा चाहिँ ब्याट्रीबाट चल्छ, आफै चार्ज हुन्छ।
कति पैसा पर्छ त्यसलाई? त्यसलाई कति पैसा पर्छ?
300-350 एक बेचमा होला। समयमा कहाँ
ए त्यत्रो पैसा भन्दैमा म त
हजुर
त्यत्रो पैसा भए त म त्यो दोकान पो गर्थेँ
होइन,
तिनचोटि किन्नु कोसिस गरिसकेँ,
समयमा पायो नि त।
पायो कि पैसा त चुक्ता त गर्नै पर्यो।
अलि अलि अब बिस्तारै कमाउँदै हल्का हल्का गरेर किन्न पाइयो नि त।
5 वर्षमा सक्छ
साधन त चलाउन पाइयो नि त।
पाइयो। त्यो त अब सकिसकेको म त्यसो भए थोत्रै भइसक्यो।
साधन चलाउन पाइयो क्या अरूभन्दा। त्यो एउटा अब एउटा बेच्नु साधन त हुन्छ तर होइन, मान्छे मान्छे रिक्स हुनेहरूलाई चाहिँ त्यो एउटा रिक्स सहज नै हुन्छ कि। अब एकैचोटि 3, 3.5 अब चुक्ता गर्नु गाह्रो हुन्छ। अनि समयमा लियो भनेदेखि तपाईँको काम पनि चल्छ, साधन युज गर्नु पाइयो। तपाईँको दुःख सुख अनि सानोतिनो इन्स्टलमेन्ट त हुन्छ।
सबै त्यस्तै हुन्छ, घर पनि त्यही हो, गाडी पनि त्यही हो भन्छ, तर जब ग्यारेन्टी हुन्छ उनीहरूको,
सबै गाडी त्यही हो, घर त्यही हो। इभन मोबाइल भए इन्स्टलमेन्ट आउँछ। अनि फेरि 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 मोबाइल
उनीहरूको ग्यारेन्टी त त्यस्तो टिकटक भनेको यस्तो हो क्या। बहिनी मोबाइल मजा छ मजा।
अब गर्दाखेरि बिहा चाहिँ बजेट दिनुपर्छ होइन, तर त्यो साधन प्रयोग गर्नु पाइयो कि। अब नभएन भनेदेखि त अब हजुरलाई एउटा बाइक त नगई हुँदैन नि त। मोबाइल भनेको अब ठिक छ चलिराखेको छ, अब साधन काम चल्छ।
यसले चलेकै छ नि मलाई बाइक पनि।
अब अहिलेको अवस्थामा त पेट्रोलको के हो कसो
ए चल्छ राम्रो, नभएको दिन इलेक्ट्रिक किन्ने फेरि हाइब्रिड चाहिँ नकिन्नु होला, त्यो दुई खालको प्रयोग गर्दा झन् छिटो बिग्रिसक्छ त। इलेक्ट्रिक किन्नेमा चाहिँ
डिजाइनहरू पनि राम्रोमा आएको छैन क्या
डिजाइन त आएको छ, पैसा नभएर कहाँ तपाईँ। अनि
कति भन्दा।
त्यस्तो सस्तो सस्तो पनि छ नि, 2 लाख 2.5 लाख 3 लाख। अब अस्ति त एकचोटि झनै कुदेको म पेट्रोलको भाउ बढ्यो भनेर। अनि छत्रलाई भने ल तिम्रो कहाँ चिनेको छ लु ल्याउ त, सस्तो दिने नाफा नखाने भनेर भने लु पेट्रोलको हो भने मैले यहीँबाट ल्याइदिन्छु घरमै, मलाम चाहिँ खाँदैन, सुन्नुपर्छ भन।
कस्तो हुन्छ सर, त्यसको बाँसहरू लगेर खेल्नु छैन, पढेको छैन, कहाँ छ मैले खोजेको छैन, धेरै कुराहरू बुझ्नुपर्छ क्या।
अब त्यो कृष्ण गुरुङको भनेअनुसार चाहिँ इलेक्ट्रिक नचढ्नु भन्छ, म्याग्नेट इलेक्ट्रिक नचढ्नु भन्छ क्या उसले।
हो किन
त्यसले शरीर अप्ठ्यारो पर्छ म्याग्नेटले भन्छ होइन।
होइन,
ल ए अनि इलेक्ट्रिक
म्याग्नेटले त संसार शरीरमा संसारमा गर्छ, म्याग्नेटले मात्रै हो त शरीर नराम्रो गर्छ। त्यो म्याग्नेट कहाँ छैन, घरमा बस्दा
त्यो सबै म्याग्नेट छ। त्यो मैले जब के पोखरेल हो, लालभित्तीको पोखरेललाई इन्टरभ्यू लिएपछि चाल पाएको, सबैतिर म्याग्नेट रहेछ क्या।
सबै म्याग्नेट हो।
अनि उसले
तपाईँले म्याग्नेट किन्नुहुन्छ, त्यहाँ म्याग्नेट
ए यो मान्छे गणेश भन्ने पहिला राम्रो मान्छे, हिरो जस्तो थियो मान्छे, हिरो नक्सलबारीको सबैभन्दा जिउडाल मिलेको, त्यो बढी खायो बिचरा, पैसा सकियो, के गर्नु।
ए
अहिले 9,000मा त्यहाँ जागिर खान्छ होटलमा भन्छ बिचरा, के गर्नु भन्नु के।
बुझिनु कुरा
दाइ नमस्ते। अब धेरै भन्नु पनि नराम्रो होइन, अब तिनजना पुगेर
बेलबारीको भाँडा कुरा तपाईँ चिन्नु भएको छ? एल्युमिनियम भाँडा
अलिअलि चिन्छु, किन भन्नु त,
सेलरोटी बनाउने एउटा बनाउँदा कति सजिलो छ।
एउटा कहाँ बनाउँछ त, एउटा कहाँ बनाउँछ।
होइन, मतलब बनाउँदाखेरि कसरी कति पर्दो रहेछ, अर्डर गर्नु
ए त्यस्तो नाति एउटा कहाँ बोलिरहेको,
एउटा मात्रै होइन, व्यापारको हिसाबले
फाइनल गरौँ न, म सफा गराइदिइहाल्छु नि।
पैसा
बेलबारीमा सबैभन्दा नजिकको मान्छे भनेको म हो, उनीहरूको कुरा बुझ्नुभयो।
तपाईँको
फ्याक्ट्रीवालको।
म त एकचोटि बसेर कुरा गरौँ।
तपाईँ बुझ्ने मात्रै होइन, त्यो बुझेर त कहाँ हुन्छ त, गर्नै भयो भन्नु न, अनि म गराइदिइहाल्छु नि। सबैभन्दा नजिक तपाईँले बुझ्नु होला। फेरि
गर्नुमा नगर्नु त बुझ्नु पऱ्यो नि त, कति पैसा बुझ्नु पऱ्यो। त्यो त केटा
तपाईँलाई सबै बिजनेसको कुरा भन्दैन क्या, बिजनेसको कुरा सबै भन्दैन, तपाईँ गर्ने हुनु न। मैले अस्ति हामी स्कुलको सामान लिनु जाँदा पनि त्यो कुरा भने कि
ल ल।
लाग्छु ल।
के छ भाइ? ठिकै छ, नमस्ते।